नमस्ते सेवा। अहिले चाहिँ म मुन्दुम ट्रेल हुँदै साल्पा पोखरी आइपुगेको छु। विगतमा 21 वर्षदेखि साल्पा पोखरी आइरहेको छु र मेरो सिलिचुङ चढाइ 7 चोटि हो र म 21 वर्ष अगाडि आउँदा यो साल्पा पोखरीमा कुनै पनि संरचना थिएन। म तपाईँहरूलाई देखाउँछु, मसँग एउटा फोटो छ। अनि अहिले जुन साल्पा पोखरी अतिक्रमण भइरहेको छ, कुनै ठाउँ मन्दिर छन्, कुनै ठाउँ कुनै यतातिर कङ्क्रिटको सामान बनेका छन्। यस्ता चिजले गर्दा जुन प्रकृतिसँग रमाउने, यो प्रकृतिलाई छोडिदिनुपर्छ भन्ने हो मेरो। यसरी नै अतिक्रमण गर्दै जाने हो भने पछि सबै साल्पा पोखरी वरिपरि मन्दिर बन्ला, कसैले के बन्ला। त्यही भएर यहाँ संरक्षण समितिहरूले अब चाहिँ जति बन्ने बनिसक्यो, अब चाहिँ यस्ता संरचनाहरू बन्न नदिनको लागि चाहिँ म अनुरोध पनि गर्छु। किनभने प्राकृतिक चिजलाई प्राकृतिक रूपमै छोडिदिनुपर्छ। र
यसरी नै अतिक्रमण बढिरहने हो भने हाम्रो पालोमा एउटा सानो कुवा बन्नेछ र हाम्रो सन्ततिको पालोमा एउटा खण्डहर खाल्डो बन्नेछ र साल्पाको एउटा अस्तित्व नै नरहने सम्भावना रहन्छ। भोजपुर, सङ्खुवासभा, खोटाङ र सोलुखुम्बु जिल्लाको सङ्गम स्थल प्राकृतिक र सांस्कृतिक हिसाबले र पर्यटक हिसाबले अत्यन्तै महत्त्वपूर्ण ठाउँलाई बचाइराख्नु हामी सबैको दायित्व हुनेछ।
साल्पा पोखरी चाहिँ किराँतीहरूको र सबै जात जाति धर्म सबैको एउटा आस्था केन्द्र हो यो। अनि यहाँ चाहिँ पुरानो भनाइअनुसार आफूले मागे अनुसार दिने, बोली नआउनेहरूको बोली फुट्ने, अनि आफूले जे मागे त्यही पुरा हुने भन्ने विश्वास छ। यहाँ चाहिँ वर्षमा 4 चोटि धामी झाँक्री आएर पूजा गर्ने र मेला लाग्ने गर्छ यो ठाउँमा चाहिँ।
ल साथीहरू हेर्नुहोस् है, अब यो पोखरीको हालत यस्तो छ अनि सबैजना मूर्ति बनाउनेमा लाग्नु भएको छ। प्रकृतिको संरक्षण गर्ने कि मूर्तिमा लगानी गर्ने, अर्कोतिर शिक्षामा लगानी गर्ने कि मूर्तिमा लगानी गर्ने, हामी मूर्ति पूजक हो कि होइन, यो सबै कुराहरू यहाँ विद्वान भनाउँदाहरूले भनिदिनु पर्यो। र यो साल्पा पोखरी मेरो जिन्दगीमा पहिलोचोटि यति धेरै सुकेको देखेँ। यो ढुङ्गा जति नै खडेरी लाग्दा नि यो ढुङ्गा काटेको देखाएको थिइनँ, तर यसपालि यो ढुङ्गा पल्लो ठुलो ढुङ्गा नै काटेछ। यस्तै गर्ने हो भने 10 वर्षमा साल्पा पोखरीको चाहिँ भविष्य अन्तिम जस्तो देखिन्छ। सडक दिनदिनै पोखरी सुक्ने काम पनि भएको छ, जताततै मन्दिरहरू बनिरहेछ। त्यस्तै गरेर यहाँ फेरि के बनाउन आँटेछ हेर्नुहोस्। यो मुन्दुम पथमार्ग अन्तर्गतको यो साल्पा सिलिछोमा अब यत्रो कङ्क्रिट यो के को लागि बनाइयो? हामीले कङ्क्रिट प्रयोग नगर्ने भनेर मुन्दुम पथमार्ग बनायौँ। यो कसको निर्देशन, कसको सल्लाह सुझाव र यहाँको समितिहरू के हेर्छ? अब यसरी नै अप्राकृतिक ढङ्गबाट यसलाई विकास गर्ने नाममा, ब्युटिफिकेसन गर्ने नाममा अप्राकृतिक बनाउँदै जाने हो भने यो कसको लागि हुन्छ?
र यहाँ के राख्न र के बनाउन आँटेको हो। यो तुरन्त यहाँको समिति, यहाँको संरक्षण समिति, यहाँको सामुदायिक वन, यहाँको चाहिँ गाउँपालिकाले यो तुरन्त रोकिदियोस्, होइन भने हामीले कुन निकायमा जानुपर्ने हो। यहाँ जे बने पनि यो गलत चिज बन्दैछ, यो गलत बनाइनु हुँदैन। र यो मैले बार बार भनिआएको चाहिँ हामी मूर्ति पूजारक होइन। यो रखाइ हेर्दाखेरि यहाँ केही न केही ठुलो स्ट्रक्चर राख्न आँटिया छ, यो पनि अप्राकृतिक हिसाबले। यो कङ्क्रिट हेर्नुहोस् फुटिसकेको छ, 2 वर्ष 3 वर्षपछि यो कङ्क्रिट के हुन्छ? यहाँ न पानी लगाएको छ, यो कङ्क्रिटमा पानी लगाउनुपर्छ तब न बलियो हुन्छ। यो पानी नै नभएपछि कसरी फुट्यो यो? अनि यस्ता ठाउँमा, यस्तो प्राकृतिक ठाउँमा यस्तो बनाउने, यसरी गर्ने, मेरो सल्लाह सुझाव यो गुम्बाहरू बनाउँदा अनि कङ्क्रिटहरू युज नगरिदिनुहोस्। हिजो बाबुबाजेले जसरी बनाएको थियो ढुङ्गा माटोको त्यस्तो बनाउनुहोस् जे बनाउँदा पनि। र यो अति नै अतिक्रमणबाट मुक्ति पाउने र अतिक्रमण गर्ने नाममा यो साल्पा सिलिचोको प्रकृति दोहन गर्ने काम चाहिँ अत्याधिक भयो। यो चाहिँ सही हुँदैन। सबै अभियन्ताहरूले यो कुरा बुझ्दा हुन्छ। हामी अब यस्तै हो भने चाहिँ अब यो राज्यको काहीँ न काहीँ त होला नि न्यायिक निकाय, यो प्रकृतिलाई न्याय दिने पनि निकाय होला, हामी खोज्न थाल्छौँ। म सम्पूर्णसँग अनुरोध गरेँ, प्लिज यो नगरिदिनुहोस् यस्तो काम। धेर बाठो भएर, धेर जान्ने भएर नाना थरी नगर्नुहोस् यहाँ। यो तपाईँहरूको बाउको सम्पत्ति होइन, तपाईँहरूको बाउको अंश होइन, यो प्रकृति हो। यो प्राकृतिक रूपमा रहन दिनुहोस्।